नेपालगञ्जका यी किशोरी खेलकुदको प्रशिक्षणमा व्यस्त जस्तो देखिन्छ, तर नझुकिनुहोस्, यी किशोरी मार्शल आर्ट प्रतियोगिताको तयारीमा लागेका होइनन्। बरु यी त आफूमाथि आक्रमण वा केही हिंसा भइहाल्यो भने कसरी बाँच्ने भन्ने तालिम गरिरहेका छन्। महिला हिंसाबारे चेतना जगाउने र पर्याय प्रतिकार गर्न सक्ने बनाउने उद्देश्यले जिल्ला खेलकुद विकास समिति बाँकेले जिल्लाका विभिन्न विद्यालयका 170 जना किशोरीलाई तालिम दिइरहेको छ। तालिमका कारण किशोरीमा हौसला बढेको छ।
तालिम त निकै नै फाइदाजनक नै थियो। हामी सधैँ आफ्नै घरमा पनि त सुरक्षित रहिरहन्छौँ भन्ने केही छैन। आफूलाई कसरी सुरक्षित राख्ने त, ट्रिक लगाएर अट्याक गरिहाल्ने। त्यस्तो दिन त नआओस्, त्यही पनि आइलाग्यो भने पनि अब म बस्न सक्छु, आफ्नो रक्षा आफै गर्न सक्छु जस्तो लाग्छ मलाई।
हुन्छ नि केटाहरूले जिस्काउने, कसरी जबरजस्ती गर्न खोज्छ, त उनीहरूदेखि हामी कसरी सुरक्षित हुने भनेर हामीले सिक्यौँ। मतलब कसैले अब समात्यो भने कसरी बच्ने भनेर, आक्रमण कसरी गर्ने होइन, उहाँदेखि छुटेर कसरी भाग्ने भनेर उहाँहरू सिकेछौँ। यसले गर्दा केटीहरू सुरक्षित हुन्छन्। कुनै ठाउँमा यदि कसैले जिस्कायो भने, कसैले जबरजस्ती गर्न खोज्यो भने पनि उनीहरूसँग कसरी लड्ने र कसरी आफूलाई उनीहरूदेखि बचाउने भनेर कुराहरू जानकारी पाइन्छ योदेखि।
नेपाल सेल्फ डिफेन्स सङ्घले हालसम्म करिब 30,000 किशोरी र महिलालाई आत्मरक्षा तालिम दिइसकेको छ। हिंसा र बलात्कारका घटनाबाट जोगिन टोल टोलमै यस्तो अभियान थालिएको नेपाल सेल्फ डिफेन्स सङ्घका प्रमुख प्रशिक्षक सन्जु महर्जनले बताउनुभयो।
नानीहरूको लागि चाहिँ अहिले आत्मरक्षा तालिम चाहिँ अति आवश्यक भएको हुनाले पनि नेपाल सरकारले पनि अहिले लगानी गरिराख्नु भएको छ। आफूले डिफेन्स गर्नको लागि चाहिँ धेरै कुराहरू हामीले बलभन्दा पनि बुद्धि प्रयोग गर्नुपर्छ। त्यही कुराहरू चाहिँ हामीले हाम्रो सेल्फ डिफेन्सको मार्फतबाट चाहिँ हामीले टिप्सको अनुसार चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएर हिँडिरहेछौँ।
तालिमपछि किशोरीले आफ्नो विद्यालय, कलेज, क्लब तथा समुदायमा गएर आ-आफ्नो क्षेत्रका बालिका, किशोरी तथा महिलालाई प्रशिक्षण दिनेछन्। जिल्लामा जबरजस्ती करणीका मुद्दा बढेका छन्। यो वर्ष जेठ मसान्तसम्म बाँकेमा बलात्कारका 48 सहित महिला तथा बालबालिका सम्बन्धी हिंसाका 193वटा मुद्दा दर्ता भएका छन्। किशोरीलाई दिइने यस्ता तालिमले हिंसा घटाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।